साथीहरू, आज हामी यस भिडियोमा मुनक्का खानुको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, दैनिक यदि 5वटा मुनक्कालाई साँझको टाइममा पानीमा भिजाएर राखेर भोलि बिहान उठेर यसको बिउलाई फालेर बाँकी भाग सेवन गर्नुभयो भने यसले सबभन्दा पहिले तपाईको शरीरमा रहेको पुरानोभन्दा पुरानो जुन कमजोरी छ त्यसलाई सन्चो बनाउन मद्दत पुर्याउँछ। तपाईको शरीरमा बराबर लागिरहेको जुन थकान छ त्यसलाई सन्चो बनाउन यसले मद्दत पुर्याउँछ। तपाईको शरीरमा यदि रगतको मात्रा कम छ भने यसले रगतको मात्रालाई पुरा गर्न तपाईलाई मद्दत पुर्याउँछ। साथै यदि तपाईलाई निरन्तर रूपमा कन्स्टिपेसनको समस्या भइरहेको छ, यानि कि पेट सफा भएको छैन भने यसले तपाईको पेटलाई सफा गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। यसमा रहेका तत्त्वले तपाईको मुटुलाई निरोगी र स्वस्थ बनाइराख्न मद्दत पुर्याइरहेको हुन्छ। साथै तपाईको ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। यसले तपाईको छालालाई स्वस्थ, चम्किलो र निरोगी बनाइराख्न मद्दत पुर्याइरहेको हुन्छ। त्यसकारण साथीहरू, दैनिक 5वटा मुनक्कालाई साँझको टाइममा भिजाएर भोलि बिहान उठेर यसको बिउलाई फालेर बाँकी भाग नियमित रूपमा सेवन गरिराख्नुहोला। साथीहरू, केही यस्ता व्यक्तिहरू हुनुहुन्छ जसलाई मुनक्काको सेवन गर्नु हुँदैन। यदि तपाईहरुको पेट खराब छ, यानि कि पखाला लागिरहेको छ, पाचन शक्ति कमजोर छ, पेट फुल्ने समस्या भइरहेको छ भने त्यस्तो अवस्थामा मुनक्काको सेवन गर्नु हुँदैन। साथै यदि तपाईलाई डायबिटिजको समस्या छ या अन्य कुनै गम्भीर बिमारीको समस्या छ भने त्यस्तो अवस्थामा पनि यसको सेवन गर्नु हुँदैन। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।